भयो सर, म भएँ, जोइन भएँ।
आज प्रब्लम भइरहेको थियो जोइन गर्न?
नै, अलिक ढिलो ढिलो भएर।
भएको छैन सर।
त्यही त, म त कोही पनि आएन, किन म के प्रब्लम भएछ कि जस्तो लागिरहेको थियो। यही लिङ्क हो है त्यो लिङ्क चाहिँ।
ल, हुन्छ हुन्छ।
गणेश भण्डारीसँग एकचोटि म बोल्न सक्छु? तपाईँ नयाँ यही ब्याचको हो कि पहिला पनि हुनुहुन्थ्यो? गणेशजी, हेलो। गणेशजी बोल्न मिल्दैन? गणेश भण्डारी नामको एकजना स्टुडेन्ट हुनुहुन्थ्यो कि मेरो पहिला फर्स्ट ब्याचतिर। तपाईँ नै हो कि डिफ्रेन्ट हो भनेर यसो जस्ट बुझ्न मात्र खोजेको मैले। के छ त अरूको हालखबर, ठिक छ?
ठिक छ सर।
सर ठिक छ, तपाईँको सुनाउनुहोस्।
ए गजब छ मेरो त।
खाना खानुभयो त?
एकदम। तपाईँहरूले?
खाँदै हो सर।
खाएर खाएर बसेको सर।
खाँदै पढ्दैन अनि?
खाँदै अँ सर, यता टेबलमा खाँदै अब कहिलेकाहीँ।
ठिकै छ, त्यसरी पनि रमाइलो हुन्छ, तर एउटै काम गर्नुहोस् भन्ने सल्लाह हो मेरो।
उम्। यहाँ कपी पेन छेउमै छ, खाइरहेको बेला हुन्छ।
दुईवटा काम गर्न सक्दैन नि ब्रेनले त।
त्यो त हो सर, अब कुनै कुनै बेला गर्नैपर्छ।
कहिले काहीँ त ठिकै हो। के छ चार्टहरू हेरेकै छ अनि?
हेर्दैछ सर, आज न्युजले त युरो युएसडी कति तल झार्दैछ है।
हेरेको छ सर।
अब डाइरेक्सन क्लियर भयो।
अँ।
अब प्रोभाब्ली अब लङ टर्म खस्छ होला अब।
अँ।
अब डाइरेक्सन चाहिँ क्लियर के अरे त्यो भयो कि क्लियर भयो कि।
यो ट्यारिफ हटाउने भन्दैछ होइन ट्रम्पले फेरि?
हटाइसक्यो। हटाइसक्यो ट्यारिफ, डिल भइसक्यो।
ए।
आज डिल भयो। अब यसको डाइरेक्सन, अब डलरको डाइरेक्सन हेर्नुहुन्छ भने अब माथि जान सक्छ होला अब। मेरो भ्यू त्यस्तो छ, अब हेरौँ। एफभिजी देख्नुहुन्छ यहाँनिर? एफभिजी देखिन्छ सबले?
देखिरहेको सर।
यही एफभिजीबाट अब माथि जान सक्छ भन्ने, त्यो जस्तै यो एफभिजीबाट यो लिक्विड लिन जान्छ कि भन्ने हो माथि। 12 मन्थको क्यान्डल हो है यो। फेरि 12 मन्थ भनेको एक वर्ष, एउटा क्यान्डल एक वर्षको, एक वर्षको एकदम स्ट्रङ हुन्छ यो हायर टाइम फ्रेमको चाहिँ। हायर टाइम फ्रेमको बाइस भनेको एकदम स्ट्रङ हुन्छ।
सर, हामी 12 मन्थको हेर्ने कि वान मन्थको?
होइन नि, जस्ट देखाएको मात्र हो त्यो त।
ए।
तपाईँले यत्रो धेरै युज गर्नु पर्दैन, यत्रो धेरै युज गर्नु पर्दैन तपाईँले, जस्ट देखाएको हो यो कुरा। आज थोरै अलिकति टाइमिङ्सहरूको बारेमा पनि पढाउनु पर्नेछ। अब भनेको यो लिक्विड लिन जाँदैछ कि, जस्तै यहाँबाट FVG to imbalance to liquidity, liquidity imbalance भन्ने पढाएको छु नि तपाईँहरूलाई होइन?
उम्।
त्यही इम्ब्यालेन्स भनेको एफभिजीहरू होइन, अर्डर ब्लक्सहरू होला होइन, मिटिगेसन ब्लक्सहरू होला, सबै यो चाहिँ पिडिआई पर्छ है। एउटा यो चाहिँ इम्ब्यालेन्समा पनि पऱ्यो भनौँ न। इम्ब्यालेन्स यो प्राइसमा भएको इम्ब्यालेन्स, जुन प्राइसले माथि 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 हानिदियो, इम्ब्यालेन्स छोडिदियो नि त्यहाँ फेयर भ्यालु ग्याप, यो ग्यापलाई फिल गरेर फेरि के गर्छ, इम्ब्यालेन्स फिल गरिसकेपछि लिक्विड लिन जान्छ। लिक्विडिटी भनेको प्रिभियस हाई हो। फेरि यहाँनिर के गर्यो, एउटा लिक्विड एउटा हाई बनायो, के गर्यो यहाँनिर माथि बढ्दाखेरि इम्ब्यालेन्स छोड्दैन यहाँ बिचमा, यो प्राइसले इम्ब्यालेन्सलाई ब्यालेन्स गर्छ, ब्यालेन्स रेन्जमा लग्छ, फिल गर्यो इम्ब्यालेन्सलाई र अब फेरि इम्ब्यालेन्स फिल गरिसकेपछि के गर्न जान्छ? लिक्विड लिन जान्छ। पढाएको हो नि त्यो यो कुरा होइन, imbalance to liquidity, liquidity to imbalance.
हो सर, हो।
याद
External to internal, internal to external.
याद आयो केही? त्यही कुरा हो। इम्ब्यालेन्स फिल गर्छ, लिक्विड लिन जान्छ, लिक्विडिटी फिल गर्छ, इम्ब्यालेन्स लिन जान्छ। त्यही मार्केटमा हुने नि दुइटा कुरा मात्र हो कि, त्यसरी बुझ्दा पनि हुन्छ। कि त लिक्विड लिन जान्छ मार्केट, कि त प्राइसले कि त लिक्विड लिन जान्छ कि त इम्ब्यालेन्स फिल गरेर जान्छ। यही दुइटामै एउटा कुरा हुने हो। हरेक टाइम फ्रेममा 12 मन्थ, यो 12 महिनाको क्यान्डलमा पनि त्यही हुने हो, 6 महिनाको क्यान्डलमा त्यही हुने हो, 3 मन्थ, 1 मन्थ, 1 मन्थ। हामीले हेर्नेको 1 आवर र 5 मिनट हो। 1 आवर 22 हेर्दा पनि त्यही हेर्नुपर्छ तपाईँहरूले, कि इम्ब्यालेन्स लिन गइरहेको हुन्छ कि त लिक्विड लिन गइरहेको हुन्छ। अब ट्रेड गर्न सजिलो चाहिँ कुन हुन्छ भन्दा यो इम्ब्यालेन्स टु इम्ब्यालेन्स लिइसकेको हुन्छ नि। जस्तै फर इक्जाम्पल हामीले ट्रेन्ड थाहा पाइसक्यौँ होइन, हायर हाई हेरेर अथवा अप ट्रेन्डमा गइरहेको छ मार्केट भने त्यतिखेर चाहिँ यो जुन लिक्विडिटी लिएर इम्ब्यालेन्स फिल गर्न आइरहेको हुन्छ त्यसलाई चाहिँ काउन्टर ट्रेड भन्छौँ क्या। किनकि ओभरअल डाइरेक्सन त हाम्रो के छ त, माथि छ भन्ने थाहा हुन्छ नि त हामीलाई होइन। ओभरअल डाइरेक्सन तपाईँले थाहा पाइसक्नु भएको छ भने, ओभरअल डाइरेक्सन तपाईँको अप ट्रेन्डमा छ भने तपाईँले यो जुन तल आइरहेको जुन इम्ब्यालेन्स फिल गर्न आइरहेको छ यसलाई चाहिँ काउन्टर ट्रेड भन्छ कि, काउन्टर ट्रेड भन्छ यसलाई चाहिँ। यसलाई काउन्टर ट्रेड भन्छ भने यसलाई चाहिँ जुन माथि गइरहेको छ ओभरअल ट्रेड हाम्रो माथि छ, ओभरअल माथि गएकोलाई चाहिँ हामीले कन्टिन्युएसन भन्छौँ। Because overall त के गरिरहेको छ, कन्टिन्यू यसलाई माथि गरिरहेको छ नि, बिचबिचमा तल तल गरे पनि कन्टिन्युएसन, ओभरअलमा कन्टिन्युएसन के गरिरहेको छ, माथि गरिरहेको छ, तर बिचबिचमा के गरिरहेको छ, तल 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 इम्ब्यालेन्सहरू फिल गरिरहेको छ। यसलाई यो यति यदि ट्रेड गर्नुहुन्छ भने यसलाई काउन्टर सेटअप भन्छ। र ओभरअलमा माथि गइरहेछ भने जुन माथिपट्टि जुन ट्रेड गर्नुहुन्छ तपाईँले लिक्विडिटी ट्रेड गर्न जुन गइरहेको हुन्छ जुन सेटअप जुन प्राइस, त्यतिखेर त्यसलाई चाहिँ कन्टिन्युएसन सेटअप भन्छ। यसलाई काउन्टर भन्छ भने यसलाई कन्टिन्युएसन भन्छ अप ट्रेन्डमा है। डाउन ट्रेन्डमा चाहिँ के हुन्छ भन्दा यो कन्टिन्युएसन हुन्छ तल आइरहेको, माथि गएको काउन्टर ट्रेड हुन्छ। काउन्टर भनेको के भन्दा तपाईँले ट्रेन्डको अगेन्स्टमा गर्दै हुनुहुन्छ कि काउन्टर, किनकि हाम्रो ओभरअल ट्रेन्ड यदि तल छ भने माथिपट्टि गइरहेकोलाई चाहिँ काउन्टर ट्रेड भन्छ। Because overall trend चाहिँ के भइरहेछ, तल गइरहेछ। यसमा नि त्यही हुन्छ, लिक्विड लिन आउँछ, इम्ब्यालेन्स फिल गर्छ, लिक्विड लिन आउँछ, इम्ब्यालेन्स फिल गर्छ, लिक्विड लिन आउँछ, त्यसरी आउँछ। यो बायसको कुरा पनि पढाउँछु त्यो कुरा चाहिँ त्यतिखेर बुझ्नुहुन्छ क्लियरली। जस बेसिकली भन्नुपर्दा इम्ब्यालेन्स फिल गरेर लिक्विड लिन जान्छ कि भन्ने हो, अब त्यस्तो देखिन्छ। अब मन्थलीमा हेर्दाखेरि यो छ, अब विकलीमा यसलाई रिजेक्सन दिइसकेपछि यो फेयर भ्यालुको रिजेक्सन गरेपछि माथिपट्टि जान सक्छ होला मार्केट, चान्सेस हाई छ अब माथि जाने। अब यो कन्सोलिडेसनमा फसेपछि धेरै एकाउन्ट उड्यो, जस्तै एकाउन्ट उड्यो इन अ सेन्स यस्तो कन्सोलिडेसनमा बस्थ्यो भने, किनकि आवरली ट्रेड गर्छौँ हामीले, यस्तो ट्रेड गर्ने बेलामा चाहिँ अलिकति ज्यादा हुन्छ कन्सोलिडेसनमा फस्यो भने। अब कन्सोलिडेसन छोडिदियो नि त, यो कन्सोलिडेसन रेन्ज छोडिसक्यो, अब ट्रेड गर्न मजा आउँछ। ल यो पछिको कुरा आउन त एक दिनमा पढ्छु यो कुराहरू। जस अब हाम्रो टार्गेट कहाँ हो त, अब हाम्रो सुरुमा त यो लिन्छ, त्यसपछि यो लिन्छ, ओभरअलमा चाहिँ यहाँ लिन्छ कि भन्ने हो अब है। हेर्दै जाउँ अब के के हुन्छ, भयो भने मजा आउँछ ट्रेड गर्न। अब ओभरअल ट्रेन्ड माथि गइसकेपछि माथि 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 जान थालेपछि अथवा तलै आउने भने पनि स्टिल एउटा त्यो चाहिँ दिनु पऱ्यो कि डाइरेक्सन चाहिँ दिनु पऱ्यो कि। जस्तै यस्तो ठाउँमा एउटै ठाउँमा झुन्ड्यो भने चाहिँ हुन्छ कि एउटा डाइरेक्सन दिनु पऱ्यो। अब यो तल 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 तलमाथि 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 हुँदै आउनु पऱ्यो, एउटा डाइरेक्सन दिनु पऱ्यो कि एउटा, जुन हामीले पहिलेदेखि नै भनिरहेको छु कि एउटा डाइरेक्सन दिनु पऱ्यो, त्यो डाइरेक्सन ट्रेड गर्ने हो कि हामीले। यसरी एउटै रेन्जमा यसरी खेलिदियो भने हामीले ट्रेड गर्न सक्दैनौँ। जुन यस्तो अब यो कुराहरू फेरि फसिन्छ होइन, थाहा हुँदैन ठ्याक्कै यहाँनिर भनेर, तर डाइरेक्सन दियो भने चाहिँ मजा आउँछ ट्रेड गर्नु। यसरी जुन दिन लागेको छ भन्ने त्यो छ अपेक्षा छ है। तपाईँहरूले अब अरू हिजो अस्तिको छ केही कन्फ्युजन तपाईँहरूले केही नबुझेको, प्र्याक्टिस गर्नुभयो?
गरियो सर।
केही छैन कन्फ्युजन कसैलाई?
यता दुई तिनजना बाहेक कोही बोल्दै बोल्नुहुन्न।
छैन सर, छैन।
छैन सर, छैन।
बाँकीको स्टुडेन्ट्सहरू बोलेकै देख्दिनँ। कतिजना हुनुहुन्छ यहाँ? 15 जना, 20 जनाभन्दा बढी हुनुहुन्छ मोस्टली। नबुझेको सोध्नुहोस् है, फेरि तपाईँहरूलाई घाटा हुन्छ नि। बुझिन्छ? अब यसमा सबैजना त पर्दैन होइन, तर टाइमिङ्स एन्ड सेसन चाहिँ अलिकति, because अब तपाईँले यही यसमै बेस्ड भएर ट्रेड गर्नुपर्ने हुन्छ timings and sessions. Forex market त 24 घन्टै खुल्छ होइन, तर त्यसको मतलब कि हामीले 24 घन्टा ट्रेड गर्ने त होइन होइन। पर्टिकुलर टाइमिङ्स र पर्टिकुलर सेसन्सहरू हुन्छ। जस्तै यो लिक्विडिटीको कुराहरू म पढाएँ मैले होइन, फेयर भ्यालुको कुराहरू पढाएँ। यो कुराहरू चाहिँ पर्टिकुलर टाइमिङ्स र पर्टिकुलर सेसन्सको सिग्निफिकेन्स राख्छ। त्यतिखेर बन्यो भने चाहिँ त्यसको चाहिँ सिग्निफिकेन्ट हायर हुन्छ, significance higher, importance higher हुन्छ त्यतिखेर सर्टेन टाइमिङ्स र सर्टेन सेसन्समा बन्यो भने चाहिँ होइन। तर त्यो सेसन्सहरू कुन कुन हो त्यो हेरौँ है त। अब फरेक्स मार्केट भनेको यो टाइमिङ्स र सेसनमा चल्ने हो र त्यो टाइमिङ्स एन्ड सेसन्सहरू कुन कुन हुन्छन्, कसरी हुन्छन् र कसरी चल्छन् र त्यो सेसनहरूलाई के के भनिन्छ त्यो कुराहरू हेरौँ है त। 18देखि 00मा के कुन सेसन हुन्छ?
एसियन।
कसले भन्नुभयो?
अभिषेक।
ए, ओके, एसियन। 18देखि 00 के हो त भन्दा एसियन सेसन। यो भन्नुपर्छ, 18देखि 00 देखाउनुपर्छ चार्टमा हो?
पर्दैन सर।
आउँछ सर, आउँछ।
बुझ्नुहुन्छ होला नि यो त होइन? जस्तै 18देखि 00 युजली के हुन्छ? 18देखि 00 मार्केट
साइडवेजमा बस्छ।
साइडवेजमा।
साइडमा बस्छ युजली। यस्तो यस्तो कन्सोलिडेटिङ रेन्जहरू हुन्छ क्या, यस्तो अलि लो भोल्युम हुन्छ, अलि कन्सोलिडेटिङ सेसन हो, लिक्विडिटी क्रिएट गरेर आएको हुन्छ क्या। बेसिकली लिक्विडिटी क्रिएट गरेर आएको छ भन्ने बुझ्नुपर्छ। आजको सेसनमा अब के कुरिरहेको थियौँ भन्दा युजली मनिटर ट्रेड गरिँदैन, तर वाच के गरेको थियौँ भन्दा जस्तै यो लिक्विडिटी हो नि त, लोज र हाइज मुनि मार्केट खस।
सर, हामीले यसलाई लिक्विडिटी पुल पनि भन्नु मिल्छ हो?
मिल्छ मिल्छ।
ए।
एसियन सेसनको लिक्विडिटी पुल भयो, लो र हाई है। लिक्विडिटी पुलभित्रको एउटा लिक्विडिटी भयो क्या यो चाहिँ एसियन सेसनको लिक्विडिटी। बुझिन्छ? बुझ्नुहुन्छ होइन? सो कसै सोध्नु भएको थियो? लिक्विड
मैले सर, बुझिन्छ सर, बुझिन्छ।
लिक्विडिटी पुलभित्रको एउटा लिक्विडिटी हो एसियन सेसनको लिक्विडिटी। अरू पनि लिक्विडिटीहरू हुन्छन्, त्यो भित्र एउटा लिक्विडिटी पुल चाहिँ हो एसियन सेसनको लिक्विडिटी। लो र हाईमा हुन्छ लिक्विडिटी होइन। र आजको एसियन सेसनको लिक्विडिटी के थियो भन्दा अब सधैँ अब सोचेको जस्तो हुँदैन होइन मार्केटमा, तर के थियो प्रेडिक्सन भन्दा यो हाइजतिर लिएर अनि त्यसपछि बल्ल तल आउँछ कि भन्ने थियो है। सर्ट्सको लागि एक्सपेक्टेसन, सर्ट्सकै लागि त्यो तलै आउँछ भन्ने थियो, तर यो लिक्विडिटीहरू लिएर हाइजहरू लिएर बल्ल गर्छ कि भन्ने एक्सपेक्टेसन थियो, तर अलिक तलबाट आइदियो होइन। सधैँ सोचेको जस्तो त हुँदैन, तर भएको टाइममा चाहिँ यदि फर इक्जाम्पल यदि भएको टाइममा यसरी दिएको भए चाहिँ त्यो लिइन्थ्यो, ट्रेड लिइन्थ्यो। हामीले पनि त्यही गर्ने हो। जस्तै तपाईँको एक्सपेक्टेसन सर्ट्सको लागि छ आजको दिनमा भने यो एसियन सेसनको लिक्विडिटीहरू लिएर हाइजहरू लिएर यसरी हाइजहरू लिएर अनि तपाईँको त्यो दियो भने चाहिँ सर्च गर्न सजिलो हुन्छ। त्यतिखेर सर्च गर्छौँ हामीले लिक्विडिटी लिएको बेलामा। यो वान अफ the त्यो हो, वान अफ the rule हो यो चाहिँ है। एसियन सेसन अहिलेलाई त यति बुझ्नु पऱ्यो कि एसियन सेसनमा के हुन्छ भन्दा लिक्विडिटी बनिरहेको हुन्छ हाइज र लोजमा, र हाम्रो लागि कुन इम्पोर्टेन्ट छ त्यो चाहिँ हामीले बायसबाट थाहा पाउँछौँ है। त्यो चाहिँ लिक्विडिटी हामीलाई कुन इम्पोर्टेन्ट छ त, यहाँ त फेरि लोमा पनि छ लिक्विडिटी, हाईमा पनि छ लिक्विडिटी, हामीलाई कुन इम्पोर्टेन्ट छ त्यो चाहिँ बायसबाट थाहा हुन्छ है। कुनको लिक्विड लिएर कतिखेर जस्तो, किनकि यहाँ त फेरि अब यसमा लिएको छैन, तर कुनै कुनैलाई के हुन्छ माथि पनि लिइदिन्छ तल पनि लिइदिएर आउँछ। हाम्रो लागि सिग्निफिकेन्स लिक्विडिटी कुन हुन्छ अथवा कुन चाहिँ लिक्विडिटी लिएर तिमी तपाईँको कता जान्छ भन्ने कुरा सिग्निफिकेन्स त्यो चाहिँ बायसबाट थाहा हुन्छ है। आज मार्केट स्ट्रक्चर सिफ्ट आज भ्याइन्छ कि भ्याइँदैन हेरौँ, भ्यायो भने पढ्नुपर्छ। र एसियन सेसनमा के हुन्छ, 18देखि 00 साइडवेज हुन्छ, कन्सोलिडेटिङ हुन्छ मार्केट है। बुझिन्छ है, यसमा त केही कन्फ्युजन छैन होला। लिक्विडिटी क्रिएट भइरहेको हुन्छ मार्केटको लागि। बुझ्नुहुन्छ है?
बुझिरहेको सर।
त्यसपछि 18देखि 0 एसियन हुन्छ भने 0देखि 2 बजीसम्म के हुन्छ? यसलाई भन्छौँ हामीले मार्केट प्रोट्र्याक्सन भन्छौँ। प्रोट्र्याक्सन त्यो भनेको अर्को भाषामा भन्नुपर्दा जुडास स्विङ हो, जुडास स्विङ हो। अर तपाईँले फल्स मुभ भन्नु पनि सक्नुहुन्छ मार्केटमा भएको फल्स मुभ, बेसिकली जुडास स्विङ भन्छौँ हामी। यो भनेको के हो भन्दा रिटेलर्स ट्रेडरहरूलाई उल्टो डाइरेक्सनमा झुकाउने। त्यो भनेको के भन्दा जस्तै मार्केट फर इक्जाम्पल आजको दिनमा तल खस्नु छ भने यो टाइममा चाहिँ के भइदिन्छ, माथि गइदिन्छ क्या 0 0देखि 2 बजेको टाइममा टु अपोजिट डाइरेक्सनमा झुकाइदिने, अपोजिट डाइरेक्सनमा प्राइसलाई मुभ गरिदिने होइन। त्यसलाई फल्स मुभ, नामै फल्स मुभ छ नि त, फल्स मुभ र जुडास स्विङ र मार्केट प्रोट्र्याक्सन, फल्स मुभ भन्छ यसलाई चाहिँ। यो भनेको के मार्केट आज फर इक्जाम्पल तल खस्नु छ भने बेरिस छ, फर इक्जाम्पल आजको दिनमा बेरिस छ भने त्यो टाइममा यो टाइममा चाहिँ 0 0देखि 2 बजीसम्म चाहिँ मार्केटले फल्स मुभ दिन्छ। त्यो भनेको चाहिँ फल्स मुभ, राइट मुभ तल हो भने त्यो टाइममा चाहिँ फल्स मुभ माथि गइदिन्छ, झुक्काइदिने। मार्केटमा माथि माथि गएको छ भने रिटेल ट्रेडरलाई अब लङ्सको रूपमा झुक्काएर चाहिँ एट the and के गर्छ, मार्केटले तल आइदिन्छ, बेरिस भइदिन्छ। In to trap retail traders in wrong move, opposite डाइरेक्सनमा trap गर्नु होइन, that's called market protraction or Judas swing or false move. त्यहाँबाट पनि लिक्विडिटी क्रिएट हुन्छ है। जस्तै 0 देखि 2 बजीसम्म हेरौँ है त कसरी हुन्छ। 100% अफ टाइम काम गर्छ भन्ने छैन, तर मोस्ट अफ टाइम आजको दिनमा अलमोस्ट भइसकेको थियो, अलिकति दिएन है। तर ओभरअल हेर्नुहुन्छ भने जस्तै फर इक्जाम्पल अब यो हेरिदिउँ है, एसेन्सन यो भयो 0 0देखि 2 बजीसम्म चाहिँ के हुन्छ, माथि नै गएको छ मार्केटमा जान चाहिँ अलिकति भए पनि। यसले एसेन्सनको लिक्विडिटी लिइदिएको भए चाहिँ अझै बेस्ट हुन्थ्यो, तर 0 देखि 2 बजीसम्म चाहिँ अलिक झुकाएको छ मार्केटले, हो कि होइन? माथि जान्छ कि जान्छ कि जस्तो भएको छ नि, हो?
हजुर।
तर ओभरअल डाइरेक्सन के थियो
तलै।
आजको दिनमा?
तलै हो।
तल थियो नि त। ओभरअल तल भएको दिनमा 0देखि 2 बजीसम्म के भयो, माथि गएको छ कि भन्ने अलिकति झुकाउनलाई, यो चाहिँ रिटेल ट्रेडरलाई झुकाउनको लागि बनाउने एउटा फल्स मुभ हो कि 0देखि 2 बजीसम्म हुन्छ यो चाहिँ। हेरौँ भने त फ्यू अरू चार्ट्सहरूमा हेरौँ, थाहा हुन्छ।
यो टाइममा चाहिँ हामीले ट्रेड गर्छौँ कि नै सर?
गर्दैन गर्दैन गर्दैन। यो तपाईँले जस्ट एक्जाम्पलमा देखाएको हो। तपाईँले ट्रेड गर्ने भनेको 2देखि 5 र 7देखि 10 मात्र हो। त्यसमा चाहिँ सबभन्दा हाई प्रोबेबिलिटी ट्रेडहरू बन्छ। त्यो यसपछि आउँछ, त्यो सेसनमा म पढाउँछु। यो जस्ट तपाईँलाई कसरी हुन्छ के हुन्छ भन्ने कुरामा देखाएको। यो तपाईँलाई चाहिँदै पनि चाहिँदैन, चाहिँदैन चाहिँ तपाईँ एनालाइसिस पनि गर्नु पर्दैन, जस्ट देखाएको मात्र हो टाइमिङ सेन्सेसनमा है, के कसो हुन्छ भनेर। तपाईँलाई चाहिने भनेको यसपछिको एउटा हो र 7देखि 10को न्युयोर्क किलजोन भन्छ, त्यो चाहिँ चाहिन्छ तपाईँहरूलाई, एकदम इम्पोर्टेन्ट त्यो छ, किनकि त्यसमा चाहिँ तपाईँले ट्रेड गर्नुहुन्छ क्या। यो टाइम पिरियडमा तपाईँले ट्रेड गर्ने होइन है, फेरि यो टाइम पिरियडमा तपाईँको ट्रेड बन्दैन।
हामीले हजुर।
जस्तै फ्राइडेको दिनमा हेरौँ है त, फ्राइडेको दिनमा एउटा अझै इक्जाम्पल देखाउँछु, त्यसपछि नेक्स्टमा जाउँला। फ्राइडेको दिनमा के भइरहेछ त? मार्केट माथि गइरहेछ नि त होइन? जानु के थियो मार्केट? ओभरअल अलिकति तल आएर झुकाएको जस्तो छ होइन? ओभरअल जानु के थियो, माथि थियो नि त होइन? तल आएर यो टाइम पिरियडमा झुकाउँछ भनेको 0देखि 2 बजेको बिच, बुझ्नुहुन्छ?
Yes sir.
अझै देखाउनु पर्छ इक्जाम्पल्स। थर्सडेको दिन के भएको छ हेर्नुहोस्, ओभरअल के भएको छ, मार्केट तल आएको छ होइन? 0 0देखि बिचमा ठ्याक्कै 100% टाइम सधैँ यही हुन्छ भन्ने चाहिँ छैन होइन, तर धेरै जसो टाइम देख्नुहोस्। अब 0 यो बिचमा चाहिँ 2 बजीसम्म के भएको छ, तलै आएको छ भने चाहिँ होइन। यस अपोजिट डाइरेक्सनमा मोस्टली मुभ भइरहेको हुन्छ 0देखि 2 बजीको बिचमा। ओभरअल डाइरेक्सन तपाईँको तल छ भने त्यो टाइम अलिकति माथि गइदिरहेको हुन्छ, र ओभरअल माथि गइरहेको छ भने झुकाउन तल आइदिएर आउँछ मोस्ट अफ the time है। ए हे सेट, यो त लेखेको थिएँ मैले त बिर्सेछु। एसियन सेसन यसपछिको 00देखि 2 बजीसम्म के हुन्छ? मेन्टेसन।
Correction.
2 बजी।
Judas swing, false move.
Judas swing or false भन्दा नि हुन्छ। जुडास स्विङ भनेर लेखौँ है। तपाईँहरूको लागि इम्पोर्टेन्ट चाहिँ अब कुन हो भन्दा 2 AM to 5 AM। यसलाई के भन्छ भन्दा नाम पनि रमाइलो छ यसको फेरि, लन्डन ओपन किल जोन भन्छ यसलाई। London open kill zone 2 AM to 5 AM हुन्छ है। यो चाहिँ टाइमिङ सेसन है, 2 AM to 5 एममा आउँछ यो चाहिँ, 2 बजीदेखि 5 बजीसम्म लन्डन ओपन किल जोन। यो भनेको चाहिँ के हो भन्दा तपाईँको लन्डनमा भएको ब्याङ्क्सहरू, सरी युरोपमा भएको ब्याङ्क्सहरू, युकेमा भएको ब्याङ्क्सहरू, युरोपमा भएको बेसिकली ब्याङ्क्सहरू चाहिँ खोल्ने समय हो होइन। त्यतिखेर एक्सेसिभ भोल्युम आउँछ होइन। फर्स्ट 2-3 आवर्स एकदम सेन्सिटिभ हुन्छ, एकदम धेरै भोलाटिलिटी आउँछ, एक्सट्रिम भोल्युम आउँछ, मार्केट एकदम मुभ हुन्छ त्यतिखेर होइन। मार्केटमा लिक्विडिटीहरू एकदम छिर्छ कि त्यतिखेर, because ब्याङ्क्सहरू, ठुल्ठुलो ब्याङ्कहरू, ठुल्ठुलो इन्स्टिट्युसन्सहरू, ठुल्ठुलो फन्ड्सहरू खुल्ने समय हुन्छ त्यतिखेर र त्यो फन्ड्सको ट्रेडर्सहरू एक्टिभ हुने समय हो। भोल्युम त्यही भएर धेरै आउँछ त्यतिखेर, एक्सेसिभ भोल्युम आउँछ र त्यही टाइममा हामीले पनि ट्रेड गर्छौँ because volume आउँछ त्यतिखेर होइन। तपाईँको ट्रेड गर्न मजा आउँछ त्यतिखेर because of excessive volume, volatility आउँछ एकदम होइन। एउटै कुरा हो, भोलाटिलिटी आउँछ 2 AM to 5 AM। र यो सेसनलाई हामी 2 बजीदेखि 5 बजीको सेसनलाई के भन्छौँ? लन्डन ओपन किल जोन भन्छौँ। यो टाइमहरूमा बेसिकली साइड वेज अथवा कन्सोलिडेसन, खासै मुभ हुँदैन क्या मार्केट। जुडास स्विङ यो 0 2 बजीमा चाहिँ जुडास स्विङ एउटा फेक मुभ जस्तो दिएर आउँछ भने 2 AM to 5 एममा रियल भोलाटिलिटी आउँछ, मार्केटले एउटा डाइरेक्सन देखाउँछ क्या यतातिर जानेवाला छ भनेर 2देखि 5 बजीसम्म। त्यही कुरा भएको छ आज पनि हेर्नुहुन्छ भने। टाइम हेरौँ, जस्तै 18देखि 00 के भयो? साइडवेज भयो। 00देखि 2 बजीसम्म के भयो? यसरी एउटा खासै मुभ आउँदैन, एउटा फेक फेक डाइरेक्सनमा गइरहेको जस्तो देखिन्छ 2देखि 5 बजीसम्म। र 2देखि 5 बजीसम्म हेर्नुहुन्छ भने असली भोलाटिलिटी आउँछ त्यतिखेर मोस्ट अफ the time 2देखि 5 बजीसम्म। त्यो चाहिँ यहाँ भोलाटिलिटी भोल्युम आउने मार्केटमा, मार्केट मुभ गर्न थाल्छ 2 बजीदेखि 5 बजीसम्म राम्ररी एउटा डाइरेक्सन दिन्छ क्या त्यो दिनको लागि। के हो त आज दिन खस्ने हो कि बढ्ने हो कि त्यो टाइममा थाहा हुन्छ 2देखि 5 बजेको बिचमा एक्सट्रिम यो एकदम। त्यही भएर यसलाई चाहिँ लन्डन ओपन किल जोन भन्छ। भोलाटिलिटी धेरै हुन्छ, एक्सेसिभ भोल्युम आउँछ र डाइरेक्सन दिन्छ मार्केटले त्यो दिनको लागि 2 बजीदेखि 5 बजेको बिचमा। बुझिन्छ यो? यो दिनमा भोलाटिलिटी आएको छ आजको भयो। सधैँ हेर्नुहुन्छ भने अब 100% time, 100% time, 100% time यही नै हुन्छ भने चाहिँ छैन, मोस्ट अफ the time यही देख्नुहुन्छ। जस्तै 2 बजेको 5 बजेको बिचमा हेर्नुहुन्छ भने एउटा राम्रो भोल्युम आएर आउँछ र डाइरेक्सन दिन्छ मार्केटले 2देखि कहाँसम्म छ 5 बजीसम्म। अलिकति कम छ तर चाहिँ एउटा डाइरेक्सन दिएको छ होइन। यो त ओभरअल मार्केट नै साइडवेज भएर हो। ल ओके, एउटा डाइरेक्सन दिएको मार्केटमा हेरौँ, त्यो पनि देख्नुहुन्छ। यसमा अलिकति कन्सोलिडेसन जस्तो भएको छ। नेक्स्ट हेरौँ, 2देखि 5, 2देखि 5। यस्तो जुन जुन ठाउँमा तपाईँले यस्तो कन्सोलिडेसनहरू देख्नुहुन्छ नि, हायर टाइम फ्रेममा पनि के भइरहेको हुन्छ भन्दा कन्सोलिडेटै भइरहेको हुन्छ कि ओभरअल अस्तिदेखि भन्न छ नि कन्सोलिडेटिङ भइरहेको छ नि त होइन, थाहा छ नि होइन। यस्तो कन्सोलिडेटिङहरू भइरहेको टाइममा चाहिँ युज नभइदिन सक्छ कि अलिकति ठ्याक्कै ठ्याक्कै नदेखिन सक्छ। जस्तै कन्सोलिडेसन भएको टाइममा चाहिँ अलिकति गाह्रो हुन्छ ओभरअल लङ्गर टाइम फ्रेममा कन्सोलिडेसन भइदियो भने। जस्तै यो कन्सोलिडेसन छोडिसकेपछि यस्तो दिन्छ, फेरि डाइरेक्सन दिन्छ एउटा मजा आएको है।
जस्तै 2देखि 5 हेर्नुहुन्छ भने यहाँ छैन। 2देखि 5 यतातिर पनि सानो कन्सोलिडेसन जस्तो भएको छ। 2देखि 5 एउटा डाइरेक्सन जस्तो दिएको छ, जस्तो तल खस्ने दिन पनि एउटा डाइरेक्सन दिन थाले यहाँबाट, होइन? त्यसरी नै दिन्छ। 2देखि 5, 2देखि 5 यसरी भोल्युमहरू आउन थाल्छ है। बुझ्नुहुन्छ है?
Yes sir.
2देखि 5 माग गर्न सक्नुहुन्छ अब यो कुराहरू?
सकिन्छ सर।
2देखि 5 यसरी हेर्दै जानु, भोल्युमहरू आइरहेको हुन्छ, अलिकति भोलाटाइल हुन्छ मार्केटहरू है। 2देखि 5मा, 2देखि 5मा आजको पनि हेर्नुहुन्छ भने 2देखि 5 एकदम के थियो, भोलाटाइल थियो। सधैँ यस्तै इनर्जेटिकवाला सधैँ नै आउँछ भन्ने त छैन, तर मोस्ट अफ टाइम आइरहेको हुन्छ है। 2देखि 5मा, 2देखि 5लाई के भन्छौँ हामीले?
London open kill zone.
London open kill zone है। 5देखि 7लाई चाहिँ के भन्छ भन्दा लन्डन लन्च, लन्डन लन्च भन्छौँ यसलाई चाहिँ। यो भनेको के भन्दा कन्सोलिडेसन हुने टाइम हो यो चाहिँ युजली 5देखि 7 चाहिँ। यो भनेको के भन्दा तपाईँको इम्प्लोइजहरू खाजा खाने समय, अलिकति ब्रेक टाइम होइन, खासै प्राइस मुभमेन्टहरू खासै धेरै आउँदैन होइन। यो भनेको लन्डनको ट्रेडरहरू, लन्डनको ब्याङ्कमा जुन काम गर्ने, इन्स्टिट्युसनमा काम गर्ने ट्रेडरहरू अथवा इम्प्लोइजहरू जुन हुन्छ उसको लागि ब्रेक टाइम हो। त्यो टाइममा खासै एक्टिभ हुँदैनन् ट्रेडरहरू पनि। सो त्यो कारणले यसलाई चाहिँ लन्च टाइम भन्छ। अलिकति कन्सोलिडेसन अथवा साइडवेज जस्तो बस्छ मार्केट, खासै मुभ हुँदैन यतिखेर चाहिँ। लन्डन लन्च भन्छ यसलाई चाहिँ। 5देखि 7 एएम भन्छु। त्यो हेर्नुहुन्छ भने 5देखि 7 एएममा, 7 एएम पछि फेरि मुभ।
हाँ?
म्युट म्युट गर्नु, म्युट।
भएन। कमरान।
म्युट गरेर बोल्नु। आजको दिनमा चाहिँ अलिकति मुभ त मुभ भएको छ, तर युजली एउटा साइडवेज जस्तो अथवा खासै धेरै मुभ चाहिँ भएको हुँदैन। यो रेन्ज चाहिँ एउटा राम्रो दिने भनेको 2देखि 5 नै हो है। फेरि 7 पछि एउटा मुभ दिन्छ है राम्रो, त्यसलाई चाहिँ हामीले अब नेक्स्ट सेसनमा पढ्छौँ। I mean next session हो यो चाहिँ 7देखि 10 एएम। 2देखि 5 यसरी हेर्नु, सरी 5देखि 7 यसरी हेर्नुहुन्छ नि, यसरी झुलेर बस्दिन्छ। जस्तै यहाँनिर एउटा रेन्ज दियो भने यहाँनिर अलिक झुलेर बस्दिन्छ, because यो के हो, अलिकति लन्च टाइम हो कि लन्डन सेसनको लागि। म्युट गरेर बोल्नु, म्युट गरेर बोल्नु है। लन्डन लन्च टाइम हो यो चाहिँ, अलिकति कन्सोलिडेसन जस्तो बसेर बस। 2देखि 7 हेर्नु, सरी 5देखि 7 हेर्नु। 5देखि 7 ए अलिकति साइडवेज जस्तो, अलिकति धेरै खासै मुभ हुँदैन यो टाइममा है। बुझ्नुहुन्छ है? एकै मिनट दिनुहोस् है मलाई। ओके, 5देखि 7लाई के भन्छौँ? लन्डन लन्च भन्छौँ। 7देखि 10लाई के भन्छौँ?
New York session.
होइन, न्युयोर्क सेसन जोन है। लन्डन सेसन कि London open kill zone, London session kill zone, London open kill zone जे भने पनि हुन्छ है। लन्डन ओपन किल जोन भन्छु, ए sorry New York open kill zone भन्छौँ। 7देखि 10 एएमलाई के भन्छौँ? न्युयोर्क ओपन किल जोन भन्छौँ। यसमा के के हुन्छ भन्दा यसको फर्स्ट 3 आवर्समा यसमा भने के हुन्छ भन्दा एक्सट्रिम भोलाटिलिटीहरू आउँछ। फर्स्ट 3 आवर्समा भोल्युम एकदम आइरहेको हुन्छ। अमेरिकन ब्याङ्क्सहरू, अमेरिकन इन्स्टिट्युसनहरू, अमेरिकन फन्ड म्यानेजरहरू खुल्ने समय भनेको ब्याङ्क्सहरू खुल्ने समय भनेको यो टाइममा हो। र यतिखेर के हुन्छ भन्दा 7देखि 10मा न्युयोर्कको पनि ब्याङ्क्सहरू खुल्छन् अथवा अमेरिकाको पनि ब्याङ्क्सहरू खुल्छन्, अमेरिकाको पनि ट्रेडर्सहरू एक्टिभ हुन्छन् र लन्डनको पनि ट्रेडर्सहरू एक्टिभ हुन्छन्, दुइटै एक्टिभ हुन्छन् है। यहाँ लन्डनमा एक्टिभ हुने ट्रेडरहरू अब यहाँ पनि एक्टिभ हुन्छन् कि, किनकि यो ब्रेक टाइम पनि सकिरहेको हुन्छ ठ्याक्कै। यहाँ ट्रेड गर्न 2देखि 5सम्म एक्टिभ हुन्छन् होइन। न्युयोर्कको चाहिँ एक्टिभ हुँदैनन्, फेरि सुतिरहेको हुन्छन् होइन, because यहाँ स्लिप टाइम हुन्छ यतिखेर। तर लन्डनको चाहिँ तपाईँको न्युयोर्क सेसनमा चाहिँ न्युयोर्कको पनि किल जोनमा चाहिँ के हुन्छ भन्दा यिनीहरूको लन्डनको पनि के हुन्छ, लन्डन लन्च सकेर आइरहेको हुन्छन् र यतिखेर यिनीहरू पनि एक्टिभ हुन्छन्, लन्डनका ट्रेडरहरू पनि एक्टिभ हुन्छन् न्युयोर्क टाइममा, न्युयोर्कको पनि किल जोनमा। न्युयोर्कको त हुने भए नै न्युयोर्कको भइसकेपछि, तर लन्डनको पनि एक्टिभ हुने भए 7देखि 10मा। सो यसमा अझै धेरै भोलाटिलिटी आउँछ because दुइटै लन्डनको पनि एक्टिभ हुने भयो र त्यता न्युयोर्कको पनि एक्टिभ हुने भयो, दुइटैको एक्टिभ हुने भयो है। र यो टाइममा तपाईँले धेरै इकोनोमिक न्युजहरू देख्नुहुन्छ, इकोनोमिक न्युजहरू रिलिजहरू जुन देखिन्छ त्यो न्युजहरू चाहिँ न्युजहरूले गर्दा पनि एक्स्ट्रा भोलाटिलिटी, एक्स्ट्रा भोल्युमहरू आइरहेको हुन्छ मार्केटमा है। अलि राम्रै मोमेन्टम मिल्छ यस न्युयोर्क सेसनमा पनि। र लन्डनको मोमेन्टम अलिकति बुझ्न सजिलो हुन्छ र न्युयोर्कको बुझ्न हल्का लन्डनभन्दा चाहिँ हल्का गाह्रो हुन्छ because of volatility लास्टै धेरै हुन्छ है। इकोनोमिक रिलिजहरू आउँछ अलिकति, इकोनोमिक रिलिजहरूले गर्दा पनि अथवा अलिकति भोल्युम आउँदा भोल्युम अलिकति धेरै आउँछ। त्यतिखेर चाहिँ न्युयोर्कको चाहिँ अलिकति प्राइस प्रेडिक्सन गर्न चाहिँ हल्का लन्डनभन्दा चाहिँ अलिकति गाह्रो हुन्छ, लन्डन अलिकति सजिलो हुन्छ ट्रेड गर्न because यतिखेर न्युजहरू पनि अलिकति कमै आउँछ यो सेसनमा, बुझ्नुहुन्छ है। 7देखि 10 हेर्नुभयो भने त्यसलाई चाहिँ न्युयोर्क ओपन के गर्नु भन्छौँ, हाम्रो ट्रेड गर्ने भनेको 2देखि 5 एएम अर 7देखि 10 एएम ट्रेड गर्ने भनेको हाम्रो सेसन। बाँकी भनेको हाम्रो लागि एनालाइसिस पनि गर्नु पऱ्यो, केही पनि गर्नु पऱ्यो। ट्रेड गर्ने सेसन भनेको चाहिँ हो 2देखि 5, 7देखि 10। तपाईँको स्ट्राटेजी पनि त्यसमै भन्छ है। हो, 7देखि 10 हेर्नुहुन्छ भने 7देखि 10 पनि राम्रै मुभ हुन्छ मार्केट। यसरी पर्पल कलरमा राख्थ्यौँ यसरी। यो भनेको New York open kill zone हो 7देखि 10। आजको ट्रेड पनि यहीँनिर थियो। 7देखि 10, 10 यहाँनिर अलिकति कहिलेकाहीँ एक्सटेन्ड पनि भइदिन सक्छ 5-10 मिनट 15 मिनट, तर 7देखि 10 पनि राम्रो भोल्युम आउँछ। न्युयोर्कको पनि किल जोन भन्छु यसलाई चाहिँ है। यसमा पनि हेर्नुहुन्छ भने अलिकति पछि आएको छ भने चाहिँ 7देखि, यो त ओभरअल कन्सोलिडेटिङ फेज थियो। कन्सोलिडेसनहरूमा चाहिँ खासै धेरै मुभमेन्टै हुँदैन कुनै पनि सेसनमा पनि है। ओभरअल सेसनै हेर्नुहुन्छ भने खासै मुभै हुँदैन। 7देखि 10 कहाँ छ? कन्सोलिडेसन सेसनमा त फेरि यस्तै भइदिन्छ होइन। कन्सोलिडेसन ओभरअल कन्सोलिडेसन छ भने 7देखि 10 पनि कन्सोलिडेसनै भइदिन्छ। ट्रेन्ड भएको दिनमा चाहिँ त्यतिखेर भोल्युम आउँछ राम्रो, यतिखेर त कन्सोलिडेसन छ है। 7देखि 10 हेर्नुहुन्छ भने यसरी नै भोल्युमहरू आउँछ। जस्तै यहाँनिर भोल्युम छ राम्रो, ट्रेन्ड दिएको छ, आएको टाइममा राम्रै आउँछ। 7देखि 10 यो टाइमलाई के भन्छौँ? 7देखि 10 न्युयोर्क ओपन के भन्छु? 7देखि 10लाई
Kill zone.
New York open kill zone भन्छौँ है। र यसपछि हुन्छ 10देखि 12मा, 12 के भयो? पिएम हुन गयो, लन्डन क्लोज रिभर्सल भन्छौँ। सरी, लन्डन क्लोज रिभर्सल यो भनेको चाहिँ के हो भन्दा लन्डनको क्लोजिङ टाइम हो। अब यतिखेर सबै लन्डनको ब्याङ्क्सहरू यताउति सबै क्लोज हुने समय हो यो चाहिँ। ल यसलाई के भन्छ भन्दा लन्डन क्लोजिङ रिभर्सल है। अब नेममै क्लियर छ, नेममै के लेखेको छ भन्दा रिभर्सल छ लेखेको। रिभर्सल भनेको के हो भन्दा जस्तै गाडी अगाडि गइरहेको छ भने रिभर्स हुनु भनेको के हो? पछाडि आउनु हो होइन। त्यो भनेको के भन्दा जस्तै आजको दिनमा तपाईँको बेरिस छ भने मार्केट फर इक्जाम्पल लन्डन के अरे 10 बजीसम्म बेरिस भएको छ भने 10देखि 12 बजीसम्म चाहिँ रिभर्स हुन्छ, माथि गइदिन्छ। अथवा माथि ओभरअल दिनभरि सरी, बिहानदेखि 10 बजीसम्म चाहिँ माथि गइरहेको मार्केट छ भने 10देखि 12 चाहिँ तल आइदिन्छ, रिभर्स। माथि गएको मार्केट तल आइदिन्छ, तल आइरहेको मार्केट माथि गइदिन्छ 10देखि 12 बजीसम्म। बुझ्नुहुन्छ?
Yes sir.
अब यसलाई यसरी कसरी बुझ्नु पर्यो भन्दा एसियामा कन्सोलिडेसन हुन्छ, न्युयोर्क र लन्डनमा भोलाटिलिटी आउँछ, एउटा डाइरेक्सन देखाउँछ र लन्डनले चाहिँ के, लन्डन क्लोजले चाहिँ के गर्छ, रिभर्सल दिइदिन्छ होइन। जस्तै एसियामा कन्सोलिडेसन, लन्डन न्युयोर्कमा फर इक्जाम्पल बेरिस छ भने लन्डन क्लोज रिभर्सलमा चाहिँ के हुन्छ, बुलिस भइदिन्छ, माथि गएर क्लोज भइदिन्छ है। र फर इक्जाम्पल 18देखि एसियन सेसन कन्सोलिडेसनै हुन्छ, बेरिस भए पनि बुलिसै भए पनि होइन। र लन्डन सेसन र न्युयोर्क सेसन चाहिँ फर इक्जाम्पल बुलिस भइदिएको छ भने लन्डन क्लोज रिभर्सल चाहिँ, लन्डन क्लोज रिभर्सल सेसन चाहिँ के भइदिन्छ भन्दा अलिकति तल आएर क्लोज भइदिन्छ। माथि गइरहेछ भने ओभरअल दिनभरि माथि गइरहेछ भने तल आएर क्लोज भइदिन्छ, ओभरअल दिनभरि के अरे बिहानभरि मार्केट तल आइदिरहेछ भने माथि भएर क्लोज भइदिन्छ। लन्डन क्लोज रिभर्सल नाम नै क्लोज रिभर्सल छ। क्लोज गर्ने बेलामा के हुन्छ, अलिकति जुन डाइरेक्सन दिएको छ त्यो डाइरेक्सनको अलिकति माथि गएर क्लोज भइदिएर आउँछ। बुझिन्छ? जस्तै आजको हेरौँ, आजको दिनमा के भएको छ, बेरिस छ मार्केट पुरै, ओभरअल दिनको लागि त बेरिस छ नि त, कन्सोलिडेसन एक्सपान्सन के भएको छ, तलपट्टि भएको छ हो, तलपट्टि भएको छ भने अलिकति माथि भएर क्लोज जानु पऱ्यो नि त होइन। 10देखि 12मा हेर्नुहुन्छ भने 10देखि 12 आज माथि गएर क्लोज हुनु पऱ्यो भने चाहिँ, तर अलिकति जस खासै भोल्युम्सहरू नआउने, अलिकति ओभरअल माथिपट्टि नै क्लोज भइदिएर आउँछ। ओभरअल डेको लो त यहीँ हो नि त अझै पनि होइन, माथिपट्टि नै क्लोज भइदिन्छ 10देखि 12मा। बुझिन्छ कुरो? ओभरअल त तलै आएको छ मार्केट, अलिकति माथि गएर क्लोज भइदिएर आउँछ 10देखि 12 सेसनमा पनि। खासै भोल्युमहरू आउने सेसन होइन यो पनि, 10देखि 12 कम आउँछ भोल्युम, भोलाटिलिटी अलिकति कम हुन्छ 10देखि 12। जस्तै ओभरअल के थियो यो दिन, यहाँसम्म 10 बजीसम्म माथि थियो, थियो माथि थियो कि थिएन? यो ओभरअल जस्तै 10 बजीसम्म के थियो, माथि आएर थियो नि त मार्केट होइन, होइन माथि आइरहेको मार्केट के भयो, तल आएर क्लोज भइदियो नि त अलिकति 12 बजीसम्म होइन, देख्नुहुन्छ?
हजुर।
यो त कन्सोलिडेसन फेज जेरो जेरो हेर्नुहुन्छ भने माथि तल आएको छ अलिकति माथि। अब यो कहिलेकाहीँ कन्फ्युजिङ स्टेट पनि हुन्छ, सधैँ चाहिँ म्याच हुँदैन है, म्याच नभएको बेलामा ट्रेड गर्ने होइन, होइन कहिलेकाहीँ कन्फ्युजिङ स्टेट दिन्छ। यो कन्सोलिडेसन फेजहरूमा चाहिँ अलिकति कन्सोलिडेसन फेज दिन्छ। जस्तै जेरोदेखि पनि माथि तलै आएको छ, यो टाइममा पनि तलै आयो, कहिलेकाहीँ हुन्छ त्यस्तो, सधैँ चाहिँ काम गर्छ भन्ने छैन। ल यहाँ हेर्नु, ओभरअल दिनमा मार्केट के भएको छ, माथि नै गइरहेको मार्केट के भयो, तल आइदियो नि होइन, 10देखि 12 बजीसम्म यसरी तल आएर क्लोज भइदिन्छ। यसरी लन्डन क्लोज रिभर्सल भनेको यो हो, माथि आइरहेको छ भने तल अलिकति क्लोज गरिदिन्छ, खासै भोल्युमहरू चाहिँ आउँदैन, एकदम ल्यागिङ हुन्छ यतिखेर पनि, बुझिन्छ?
हजुर।
अब तपाईँहरूलाई सबभन्दा धेरै इम्पोर्टेन्ट हुने भनेको चाहिँ कुन हो, 2 AM to 5 AM र 5 AM to 7 AM। त्यसमा चाहिँ तपाईँको त्यो भन्छ स्ट्राटेजी भन्छ है।
हामीले ट्रेड गर्नु त्यसैमै हुन्छ अरे है।
हो हो, दुई ए सरी सरी, 2देखि 5 र 7देखि 10, सरी, लन्डन चाहिँ ओपन किल जोन र न्युयोर्क ओपन किल जोन, यो दुइटा सेसनमा ट्रेड गर्नुहुन्छ।
5 to 7 भन्नुभयो सर।
किल जोनमा मात्रै होइन हामीले।
हो हो। अब यो टाइम चाहिँ तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। अब कोही कोही नमिलाउन सक्छ, त्यसको लागि चाहिँ लन्डन क्लोज रिभर्सल गर्दा नि भयो 10देखि 12 है। तर भोल्युमहरू आउने राम्रो त्यो हुने भने चाहिँ 2देखि 5, 7देखि 10 हो। यो टाइममा ट्रेड गर्दा बेटर हुन्छ। यो लन्डन लन्चहरू होइन, जुडास स्विङ्सहरू खासै ट्रेड गरिँदैन, अलिकति गाह्रो हुन्छ आइडेन्टिफाई गर्न जुडास स्विङहरू। लन्डन क्लोज रिभर्सल चाहिँ सबभन्दा सजिलो आइडेन्टिफाई गर्न चाहिँ, because overall दिनभरिमा के भएको छ। तर खासै धेरै भोलाटिलिटी चाहिँ आउँदैन, भोल्युम चाहिँ आउँदैन, तर आइडेन्टिफाई गर्न सजिलो हुन्छ। लन्डन क्लोज रिभर्सल पनि सजिलो हो, लन्डन ओपन किल जोन पनि सजिलै हो। लन्डन के अरे न्युयोर्क चाहिँ अलिकति गाह्रो हुनसक्छ कहिलेकाहीँ न्युयोर्क सेसन चाहिँ, तर लन्डन सेसन र लन्डन क्लोज चाहिँ ठिक छ। तर ट्रेड गर्ने हामीले भनेको 2देखि 5 र 7देखि 10 हो, यो दुइटा ट्रेड गर्नुहुन्छ, लन्डन ओपन किल जोन र न्युयोर्क ओपन किल जोन है। बुझिन्छ है कुरो?
बुझिन्छ सर।
तपाईँहरूलाई कन्सोलिडेसन, एक्सपान्सन, रिट्रेसमेन्ट, रिभर्सल पढाएँ मैले है?
पढाइसक्नुभयो।
त्यो बुझ्नु भएको छ त्यो सबै?
बुझेँ sir.
Consolidation, expansion, retracement, reversal, चारवटा कुरा।
अँ सर, बुझेको छु।
बुझ्नु भएको छ है? अब यसो गरौँ, भोलिको सेसनमा तपाईँलाई एउटा लास्ट के पढाउँछु भन्दा लिक्विडिटी र लिक्विडिटी पुल्स र त्यो पढाउँछु, मार्केट स्ट्रक्चर सिफ्ट पढाउँछु, त्यसपछि तपाईँले स्ट्राटेजी लेख्नुहुन्छ। स्ट्राटेजी एक दिन लेख्छौँ, त्यसपछि डेमो ट्रेडिङहरू गर्छौँ है। कति दिन?
यही हप्ता हुन्छ है स्ट्राटेजी हाम्रो?
अँ, यो हप्ता हुन्छ। यो हप्ता तपाईँले ट्रेड गर्न थाल्नुहुन्छ कि डेमोमा। बुझिन्छ?
डेमोमा नि हामीले यही टाइम जोनमा ट्रेड गर्ने हुन्छ सर?
अँ, 2देखि 5 र 7देखि 10 ट्रेड गर्नुहुन्छ।
अनि डेली बायसको नि सर?
हजुर?
डेली बायसको नि?
सिकाउँछु, त्यो कुरा पनि सिकाउँछु। त्यो ट्रेड गर्दै सिकाउँदै जाने हो। मेन कुरा अब ट्रेड लिन जानुपर्छ तपाईँहरूले अब यत्रो पढिसकेपछि है। अब दुई तिनवटा दुईवटा एउटा क्लासमा भ्याइन्छ हुन त लिक्विडिटी पुल्स र त्यो, अनि त्यसपछि बाइसहरू गर्दै सिकाउँदै त्यो गर्दै जाने। बाइस भन्ने चिज चाहिँ तपाईँको ओभरअल जति कुराहरू पढाएँ नि मैले तपाईँहरूलाई
हजुर।
अहिलेसम्म जति पनि थ्योरी क्लासहरू भयो, त्यो सबै युज गरेर मोटामोटी सबै तपाईँको एउटा फ्रेमवर्क बनाएर, त्यो सबैलाई युज गरेर फ्रेमवर्क बनाएर चाहिँ बाइस थाहा पाउने हो। बाइस चाहिँ अलिकति गाह्रो पनि छ। ओभरअल मार्केट एक्सपिरियन्स सबै कुराहरू चाहिन्छ र ओभरअल सबै कुराहरू तपाईँले फ्रेमवर्क गर्न पर्ने हुन्छ। त्यो चाहिँ बिस्तारै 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 गर्दै सिक्दै जाने हो क्या। त्यो ट्रेड गर्दै जाने, सिक्दै जाने, ट्रेड गर्दै जाने, सिक्दै जाने, ट्रेड गर्दै जाने, सिक्दै जाने, त्यसरी फ्रेमवर्क बनाउँदै जाने हो। बुझ्नुहुन्छ है?
बुझेँ सर।
सर, यो हाम्रो क्रिप्टो करेन्सीको नि यसो सर एक दिन क्लास लिनुपर्छ है सर, सुस्तरी।
क्रिप्टो मलाई जेल हाल्न नि फेरि यार, मलाई क्रिप्टो करेन्सी क्लास लिन थाल्यो भने।
अनि यसो नलेज लाइफ अब फाइनेन्सियल मार्केटमै भइसकेपछि होइन, यसो अस्तिको जस्तो डिस्कसनहरू छ, हल्का डिस्कसन टाइपको अस्तिको जस्तै नलेज ज्ञानको लागि।
ल आजै गरिदिउँ ल, 10 मिनट खाली पनि छ। भोलि लिक्विडिटी पुल्स र मार्केट स्ट्रक्चर पढाउँछु कि लिक्विडिटी पुल्स पढाउँ आज कि के गर्नु ल भन्नुहोस् तपाईँहरू।
भोलि नै गरौँ होला सर त्यो।
भोलि गरौँ न, टाइम नै कम छ।
अब 10 मिनट छ, 10 मिनट जतिमा अब हतार हतार पनि हुन्छ होइन। आज अब यसपछिको पनि सेसनहरू हुन्छ हुन चाहिँ, त्यो चाहिँ तपाईँलाई चाहिँदैन है। त्यो लन्च टाइमहरू हो, भल टाइम हुन्छ, त्यो खासै धेरै मार्केटमा मुभ हुँदैन। इन्डिसेस भनेको चाहिँ युएसको स्टक मार्केटहरू मुभ हुने टाइम हो त्यसपछि चाहिँ है। त्यसपछि पनि तपाईँको के हुन्छ भन्दा लन्च टाइम हुनु छ। त्यसपछि हाम्रो युजली बेसिकली भनेको यो 12 बजेपछि अब खासै ट्रेड गरिँदैन। हाम्रो टाइम अनुसार पनि तपाईँको के हुन्छ, सुत्ने टाइम हुन्छ नि त होइन, ट्रेड गर्ने समय हुँदैन अब त्यसपछि। युजली त्यसपछि पनि मार्केट खासै मुभ हुँदैन। इन्डेक्स यस भनेको चाहिँ स्टक मार्केट चाहिँ मुभ हुन्छ, करेन्सी हामीले जुन ट्रेड गर्छौँ युरो युएसडी 12 बजेपछि हेर्नुहुन्छ भने खासै मुभ हुँदैन, साइडवेज बस्छ, कन्सोलिडेसन भएर बस्छ। खासै धेरै के हुन्छ, भोल्युमहरू आइरहेको हुँदैन, बुझ्नुहुन्छ? लिक्विडिटी आउँदैन कि भोल्युमहरू आउँदैन। त्यो त्यो नभएपछि ट्रेड गर्ने कुरो हुँदैन। त्यसपछि के हुन्छ, मार्केट अलि ट्रेड गर्न त्यो हुँदैन, राम्रो त्यो हुँदैन, भोल्युम्सहरू आउँदैन। त्यो भएपछि खासै ट्रेड गरिँदैन, बुझ्नुहुन्छ है?
हजुर।
के छ ल क्वेसनहरू सोध्नु ल त्यसो भए। आज मार्केट के भइरहेछ त? कुन मार्केट इन्ट्रेस्ट लाग्छ तपाईँहरूलाई?
मार्केट त गोल्डै हो त सर।
गोल्ड मजा लाग्छ?
हजुर।
क्रिप्टो मार्केटहरू एकदम हट छ अब। आज त्यो पनि भयो, ट्यारिफको थाहा छ नि होइन, चाइनासँग त्यो भयो नि।
यो तपाईँको सम्झौतै भएको सर, यो डिल भएको?
हो।
ए अँ।
त्यही भएर आज एकदम भोलाटाइल भएर, जस्तै आजको डलर पनि अब त युरो पनि हाम्रो भोलाटाइल भएको पनि कारण त्यो हो। ड्याङ्ग खस्दैन आज यो 3 बजे यत्रो कन्सोलिडेसन भइरहेको मार्केट यस्तै न्युजहरू पछि खस्छ क्या। जस्तै हेर्नुहुन्छ भने के गरिरहेको छ त, ओभरअल अलिकति टाइम फ्रेम हेर्नुहुन्छ भने कन्सोलिडेसन भइरहेको नि, देख्नुहुन्छ यो कन्सोलिडेसन।
हटाइदिन्छ।
देखिन्छ है यो कन्सोलिडेसन। कन्सोलिडेसन कन्सोलिडेसन पछि के हुन्छ?
हजुर सर।
Expansion.
Expansion, either up down.
Yes, expansion होइन, जहिले पनि एक्सपान्सन हुन्छ कन्सोलिडेसन पछि, जहिले पनि है, जहिले पनि एक्सपान्सन नै हुने कन्सोलिडेसन पछि। कहाँ गरेर छ एक्सपान्सन अब?
तलतिर।
तलतिर। एक्सपान्सन पछि के हुन्छ? रिट्रेसमेन्ट हुन्छ, फेरि एक्सपान्सन हुन्छ, रिट्रेसमेन्ट हुन्छ, एक्सपान्सन हुन्छ, त्यसरी हुन्छ नि। रिभर्सको लागि, अरू रिभर्सको लागि त्यसको बाइसहरू पढाउँछु, कतिखेर कहाँबाट गर्छ भन्ने कुराहरू चाहिँ। तर एक्सपान्सन गर्दाखेरि पनि फेरि रिभर्सल के अरे रिट्रेसमेन्ट आउँछ, एक्सपान्सन गर्छ, रिट्रेसमेन्ट आउँछ, एक्सपान्सन के अरे रिट्रेसमेन्ट एक्सपान्सन रिट्रेसमेन्ट एक्सपान्सन, त्यसरी गर्दै जान्छ है। ओभरअल ट्रेन्ड तल छ भने पनि अब ओभरअल हामीले हेर्ने भनेको हाम्रो ट्रेन्ड पनि ओभरअल तल छ भन्ने त्यो एक्सपेक्टेसन छ। अब चाहिँ तल आइरहेको बेलामा चाहिँ तपाईँले मोस्टली सर्ट गर्दाखेरि ठिक हुन्छ, किनकि ट्रेन्ड के छ, तल छ नि त ट्रेन्ड ओभरअल होइन। ओभरअल ट्रेन्ड तल भइसकेपछि ओभरअल ट्रेन्डको ट्रेन्ड is your friend भन्छ नि, थाहा छ? सुन्नु भएको छ ट्रेन्ड?
हजुर सर, सुनेको सर, सुनेको।
हो, त्यस्तो ट्रेन्ड is trend friend भनेको चाहिँ के हो भन्दा तपाईँले यस्तो टाइमहरू चाहिँ ट्रेन्ड तपाईँको ओभरअल तपाईँले थाहा पाउनुभयो भने तलपट्टि छ अथवा माथिपट्टि छ, तलपट्टि छ तपाईँले थाहा पाउनुभयो भने चाहिँ ओभरअल ट्रेन्डको डाइरेक्सन ट्रेड गर्नुभयो भने चाहिँ मजा आउँछ। जस्तै यो ट्रेड गर्न मजा आउँदैन क्या खासै, यो भनेको के भन्दा काउन्टर ट्रेड भइदियो क्या। हाम्रो ट्रेन्ड ओभरअल ट्रेन्ड तल छ, यो माथिपट्टि ट्रेड गर्नुभयो भने चाहिँ that's counter trend. Counter trade गर्न पनि गर्न चाहिँ गरिन्छ होइन, कि त इम्ब्यालेन्सको लागि ट्रेड गरिन्छ कि त लिक्विडिटीको लागि ट्रेड गरिन्छ। हाम्रो तपाईँहरूको पछि गएर पनि त्यो भन्छ सेटअप स्ट्राटेजी भन्दाखेरि पनि कि त इम्ब्यालेन्सको लागि ट्रेड गर्नु छ, इम्ब्यालेन्समा के के पऱ्यो, फेयर भ्यालु ग्याप, मिटिगेसन ब्लक्सहरू। अब यो मिटिगेसन ब्लक्सहरू कसरी काम लाग्छ भन्दा यहाँ काम लाग्छ यसरी। यो मिटिगेसन ब्लक भयो, हो चिन्न सक्नुहुन्छ मिटिगेसन ब्लक्स, फेयर भ्यालु ग्याप्सहरू यसरी।
Sir, yes.
सकिन्छ।
र ट्रेड कुन टाइममा गर्नुहुन्छ भन्दा 2 देखि 7 बजेको बिचमा एउटा, अर्को भनेको 7 देखि 10। अब यस्तो यस्तो क्याच गर्न सक्नु भयो भने मजा आउँछ। सरी 2 देखि 5, अर्को भनेको 7 देखि 10। अर्को कि त यो लिक्विड लिन आइरहेको छ भनेर यो ट्रेड गर्नुहुन्छ, कि त यो लिक्विड लिइसकेपछि 7 देखि यो इम्ब्यालेन्स फिल गर्छ भनेर ट्रेड गर्नुहुन्छ, कि इम्ब्यालेन्स फिल गर्न जाँदा ट्रेड गर्नुहुन्छ कि लिक्विड लिन जाँदा ट्रेड गर्नुहुन्छ। यो इम्ब्यालेन्स फिल गरिसकेपछि यहाँबाट फेरि यहाँ तलपट्टि यो लिक्विड लिन आउँछ भने त्यो हुन्छ। हाम्रो बाइसहरू त्यसरी भन्छ, म पढाउँछु यो कुराहरू तपाईँहरूलाई। तर यो यहाँनिर यो लिक्विड लिन आउनुभन्दा अगाडि यो इम्ब्यालेन्सहरू अथवा यो मिटिगेसन ब्लकहरूबाट कताबाट हुन्छ, यिनीहरू फिल गरेर आयो भने त्यो त्यहाँबाट बल्ल सर्ट गर्नु छ तपाईँहरूले यहाँबाट तल। यो हाई प्रोबेबिलिटी सेटअप हुन्छ यसरी। इम्ब्यालेन्स टु लिक्विडिटी, लिक्विडिटीमा जहिले पनि त्यही हुन्छ। जस्तै यहाँनिर पनि हेर्नुहुन्छ भने यो रेन्ज छोडिसक्दा पनि के छ त यहाँनिर इम्ब्यालेन्सहरू फिल गरेको छ नि, यहाँनिर इम्ब्यालेन्स र मिटिगेसन दुइटै फिल गरेको छ नि, देख्नुहुन्छ। इम्ब्यालेन्स भन्दा फेयर भ्यालु ग्याप र यो मिटिगेसन हो नि, हो।
हो सर।
के गर्यो, लो ब्रेक गर्यो, इम्ब्यालेन्स फिल गर्यो, मिटिगेट गर्यो, के गर्यो तल आयो।
आयो सर, आयो।
यही कुरा जान्ने हो कि तपाईँहरूले, यो जस्ट तपाईँलाई जुन भनेको छु यही कुराहरू हेर्ने हो मार्केटमा र यसरी नै ट्रेड गर्ने हो। के भयो यहाँनिर फेयर भ्यालु ग्याप छोड्यो, फेरि लो ब्रेक गरेर के गर्यो, यो मिटिगेसन लियो, यो लो ब्रेक गर्यो नि त यहाँनिर होइन। यही कुरा हो क्या जहिले पनि मिटिगेसन अथवा फेयर भ्यालु ग्यापबाट कतैबाट फेरि के गर्छ, लिक्विड लिन आउँछ यहाँनिर तल। यो तल भएको लिक्विड, यो तल भएको लिक्विड लियो यहाँबाट, फेरि यहाँनिर आएर फेरि यहाँनिर के गर्नु पऱ्यो, अब यहाँनिर भोलि बिहान भोलितिर पनि अब फर इक्जाम्पल यतातिर जान सक्छ मार्केट तल आउनुलाई, इम्ब्यालेन्स टु लिक्विडिटी अथवा यहाँसम्म जान सक्छ, जहाँसम्म जान सक्छ, त्यो कहाँसम्म जान थाहा हुँदैन, तर यहाँसम्म मिनिमम जान्छ कि भन्ने हुन्छ।
जस्तै यहाँनिर भएको छ, बुझ्नुहुन्छ? Imbalance to liquidity, imbalance fill गरेको हो, लिक्विड लिन आयो, लो लिन आयो। फेरि यहाँनिर के गर्यो? इम्ब्यालेन्स फिल गर्यो, इम्ब्यालेन्समा एउटा फेयर भ्यालु ग्याप होइन, मिटिगेसन ब्लक जुन भयो, जुन युज गरेर भयो। Usually most of time 90% time तपाईँलाई के भनेको थिएँ मैले? फेयर भ्यालु ग्याप युज हुन्छ भनेको थिएँ नि होइन? 90% टाइम फेयर भ्यालु ग्याप र मिटिगेसन ब्लक युज हुन्छ।
हो सर, हो।
मिटिगेसन यो हेर्नु, मिटिगेसन ब्लक र फेयर भ्यालु ग्याप, मिटिगेसन block र फेयर भ्यालु ग्याप। यहाँनिर पनि हेर्नु छ भने मिटिगेसन ब्लक र फेयर भ्यालु ग्याप पनि युज भइरहेछ। यहाँनिर पनि यसरी फेयर भ्यालु ग्याप युज हुन्छ, मिटिगेसनबाट अलिकति माथि नै गएको छ जाने, तर फेयर भ्यालु ग्यापमा राम्रो रेस्पेक्ट दिएको छ होइन। यहाँनिर पनि हेर्नु छ भने फेयर भ्यालु ग्याप पनि छ, सानो छ तर देख्नुहुन्छ, यसरी युज हुन्छ। यो कुराहरू बाइसहरू पढिसकेपछि, अझै कुराहरू पढेपछि क्लियर हुन्छ। Imbalance to liquidity, liquidity imbalance हो। यो इम्ब्यालेन्स फिल गरिसकेपछि यो लिक्विडिटी लो लिन आउँछ यसरी। फेरि लो लिइसकेपछि के हुन्छ? इम्ब्यालेन्स फिल गर्दा जान्छ, फेरि लिक्विड लिन आउँछ यसरी। लिक्विड लियो, अब कहाँबाट फर्किन्छ त्यो चाहिँ थाहा हुँदैन ठ्याक्कै, तर इम्ब्यालेन्स लिइसकेपछि लिक्विड लिन आउँछ, त्यो चाहिँ ग्यारेन्टेड हुन्छ है। यो चाहिँ काउन्टर ट्रेड भयो कि ओभरअल के छ त, डाइरेक्सन के छ हाम्रो? तल छ नि त होइन। ओभरअल डाइरेक्सन के भएको छ? तल आएको छ। यसरी यहाँबाट तल आउने बेलामा के हुन्छ? इम्ब्यालेन्सहरू फिल गर्दै आउँछ। इम्ब्यालेन्स फिल गरिसकेपछि लिक्विड लिन आउँछ। यो ट्रेड यसमा चाहिँ कन्टिन्युएसन ट्रेड जुन भने नि, कन्टिन्युएसन र काउन्टर, यो चाहिँ काउन्टर भयो, यो काउन्टर भयो, यो काउन्टर भयो, यो काउन्टर भयो, यो पनि काउन्टर भयो। यो ट्रेड गर्नु चाहिँ सजिलो हुन्छ। कन्टिन्युएसन भनेको चाहिँ यो ओभरअल तल आइरहेछ मार्केट, तल आएको बेलामा चाहिँ तल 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 आएको बेलामा तल तल कहाँबाट आउँछ? इम्ब्यालेन्सहरूबाट आउँछ। इम्ब्यालेन्सहरूबाट, कुनै पिडिआरएचहरूबाट आउँछ, कि त मिटिगेसनबाट, कि फेयर भ्यालु ग्यापबाट, कि त अर्डर ब्लकहरूबाट होइन, कुनैबाट आउँछ। 90% टाइम तपाईँले फेयर भ्यालु ग्याप अथवा मिटिगेसनबाट देख्नुहुन्छ 90% टाइम। यहाँबाट के भयो? फेयर भ्यालु ग्यापबाट आएको छ, फेरि फेयर भ्यालु ग्यापबाट आएको छ, फेरि फेयर भ्यालु ग्यापबाट आएको छ, फेरि यहाँबाट फेयर भ्यालु ग्यापबाट आउँछ कि भन्छ होइन। ओभरअल तल आएको डाउन ट्रेन्डमा ओभरअल तल आइरहेकोलाई चाहिँ के भन्छौँ? कन्टिन्युएसन भन्छौँ भने माथि रिब्यालेन्स जुन गर्छ, इम्ब्यालेन्सहरूलाई रिब्यालेन्स गर्नुलाई चाहिँ that's call counter setup. र कन्टिन्युएसन सेटअप भनेको चाहिँ ओभरअल तल आएकोलाई चाहिँ कन्टिन्युएसन सेटअप भन्छ। बुझ्नुहुन्छ है?
बुझ्छु सर।
छ केही क्वेसन आजलाई? ल भोलिबाट।
सर त्यो आज जुन न्युज आयो नि हाम्रो सर, त्यो अनएक्सपेक्टेडली आएको बेला ट्रेड गर्न पाइन्छ न्युजहरू कि पहिल्यै फोरकास्ट छ?
त्यो त थाहा नै हुँदैन नि, त्यो ट्रम्पले कतिखेर त्यो गर्छ त्यो कसलाई थाहा हुँदैन। तर यो चार्टमा देखिन्छ कि त्यो कुराहरू तपाईँले कसरी ट्रेड गर्ने भनेर, त्यो न्युज आए पनि नआए पनि ट्रेड गर्नुहुन्छ।
ए, तर फेरि न्युजमा ट्रेड गर्नु पाइँदैन भन्छ नि सर, के हो?
होइन, त्यो फरेक्स फ्याक्ट्रीमा हेर्ने हो त्यो त।
ए ए, ए,
फरेक्स फ्याक्ट्रीमा हेरेको न्युज त्यो त पहिले थाहा हुन्छ होइन। त्यो ट्रम्प कतिखेर गर्छ त्यो त कसैलाई कोही माइको लालाई थाहा छैन नि त्यो त होइन।
हजुर हजुर। भनेपछि यस्तो गर्दाखेरि त्यो रुल ब्रेक हुँदैन उनीहरूको?
हुँदैन। जस्तै यहाँबाट तपाईँले भोलिको दिन यसरी यो सिकाएको छु, यो फरेक्स फ्याक्ट्री हो। जस्तै भोलिको दिनको न्युजहरू पहिल्यै थाहा हुन्छ हामीलाई। यसरी चाहिँ यो हेरेर चाहिँ ट्रेड गर्न मिलेन होइन। त्योभन्दा अगाडि जस्तै 8:30मा युएस डलरको न्युज छ नि, यसको 10-15 मिनट अगाडि ट्रेड गर्न मिलेन।
हो। ए,
ट्रम्पले कतिखेर गर्छ त्यो आज गरे होइन, अन्त छ त न्युज यहाँ छैन नि, कसलाई पनि थाहा हुँदैन त्यो कुरा चाहिँ।
छैन छैन।
त्यो थाहा नभएको कुरा त कसरी गर्ने, तर यो थाहा भएको कुरा चाहिँ तपाईँले गर्नु भएन, बुझ्नुहुन्छ? यो कुरा सिकाउँछु फरेक्स फ्याक्ट्रीको कसरी हेर्ने, कतिखेर ट्रेड गर्ने, कतिखेर ट्रेड नगर्ने, एउटा सेसन दिन्छु यसको पनि।
हजुर। सर प्रफर्म अकाउन्टबाट हामीले कुन कुन पेयर ट्रेड गर्न मिल्छ?
करेन्सीको मिल्छ मोस्टली, त्यसपछि तपाईँको कमोडिटीको मिल्यो।
एसएनपीहरू मिल्छ?
मिल्छ मिल्छ, सिएफडीवाला मिल्छ।
न्यासड्याकहरू?
मिल्छ। इन्डिसेस पनि मिल्छ। क्रिप्टोको चाहिँ त्यो तपाईँले त्यही हो। अब त्यसमा स्प्रेड्सहरू अलिकति हाई हुन्छ। सबभन्दा स्प्रेड राम्रो भनेको यही हो, युरो, युरो त्यसपछि जिबिपी, जिबिपी।
एउटै एउटै खालको मुभ हुँदो रहेछ दुइटैको अलिअलि सिमिलर।
अँ अँ एउटै एउटै एउटै। जस्तै चार्ट हेर्नु न, यस्तो पनि उस्तै उस्तै छ नि, त्यस्तो सिमिलर सिमिलर चाहिँ देखिन्छ कि। यो हेर्नु, यो हेर्नु, अलिक सिमिलर सिमिलर देखिन्छ।
सर हामी एसएमटी पढ्छौँ कि पढ्दैनौँ?
पढ्दैन पढ्दैन, सबै पढ्न जरुरी छैन होइन। सबै पढ्न चाहिँ खासै जरुरी छैन, हाम्रो स्ट्राटेजीमा छैन एसएमटी चाहिँ है।
हुन्छ सर।
एसएमटी हाम्रो स्ट्राटेजीमा छैन। अब के हुन्छ त यो फेयर भ्यालु ग्यापमा आउँछ आउला त? आउला जस्तो लागिरहेछ मलाई चाहिँ। तर अब एकदम भोलाटाइल हुन्छ मार्केट्सहरू सबै, because यो जति पनि नराम्रो न्युजहरू थियो, फडहरू थियो, सबै क्लियर भयो। यहाँनिर यत्रो कन्सोलिडेसन गर्यो एउटा मार्केटले अथवा युरोले पनि भनौँ न, यो साइडमा डाइरेक्सन दिइसक्यो। अब सबै मार्केटमा त्यो हुन्छ, त्यो आउँछ, भोल्युमहरू आउँछ। अब भनौँ न अलिकति मजा आउँछ ट्रेड गर्न यतिखेर। साइड फसिन्छ होइन, ट्रेन्डहरू दिन थाल्यो भने चाहिँ त्यो हुन्छ, मार्केटमा मजा आउँछ। अब एउटा मेजर लिक्विडिटी पनि छ नि होइन, एउटा फेयर भ्यालु ग्याप पनि छ यहाँनिर हेर्नु है त। एउटा जस्ट एउटा सानो देखाइहाल्ने, त्यसपछि अफ गरिदिन्छु। केही त्यो भइरहेछ, डिस्टर्ब त भएको छैन नि होइन तपाईँहरूलाई?
छैन सर।
ल, एउटा फेयर भ्यालु ग्याप देख्नुहुन्छ है, यो कुरा देख्नुभयो, चिन्न सकिन्छ फेयर भ्यालु ग्याप?
हजुर सर।
यो फेयर भ्यालु ग्यापमा के छ अब लोवर टाइम फ्रेममा यसरी आवरलीमा जानुभयो भने के छ, एउटा लिक्विडिटीहरू पनि बनिरहेको नि यहाँनिर, मेजर एउटा लिक्विडिटीहरू जस्तो बनेको देखिरहेको छ, लोड छ नि त। यो मुनि आएर फेरि त्यो दियो भने चाहिँ अलिकति राम्रो ठाउँ आउन सक्छ भन्ने छ। यहाँबाट चाहिँ फेरि फर्किन सक्छ मार्केट ओभरअल, यो फेयर भ्यालु ग्यापमा आएर फेरि माथि जान सक्छ। फेयर भ्यालु ग्याप र एउटा लिक्विडिटी पनि छ जुन भोलि पढाउँछु तपाईँहरूलाई म लिक्विडिटी पुल्समा, त्यतिखेर बुझ्नुहुन्छ लिक्विडिटीको कुराहरू। फेयर भ्यालु ग्याप र लिक्विडिटी अझ स्ट्रङ त्यो भयो क्या।
भाइ अँ भन।
ल आजलाई यति नै गर्छौँ है त। त्यसो भए आजलाई यति नै गर्ने भयो, बाँकी कुरा भोलि क्लासमा है त। केही छ भने सोध्नु होला भोलि है। भोलि लिक्विडिटी पुल्स र मार्केट स्ट्रक्चर सिफ्ट हेर्छौँ, अनि त्यसपछि पर्सि चाहिँ तपाईँले कपी पेन लिएर आउनु होला, त्यतिखेर स्ट्राटेजी लेख्छौँ पर्सि।
Okay sir.
Strategy लेखेर मेटा ट्रेडरमा मोबाइलमा, मोबाइल अरू कम्प्युटरमा जे गरे पनि भयो, डेमो ट्रेड डेमो एकाउन्ट पनि खोल्दै गर्नु होला है।
सर यो म्याकमा त मेटा ट्रेडर कस्तो कस्तो लाग्यो त नि, चलाउनु नजान्दा के बुझ्नु?
म्याकमा एप होइन, त्यो वेबबाटै गर्नुपर्छ।
वेबबाट?
वेबबाटै मिल्छ कि।
हजुर।
ए मेटाट्रेडर डेमो, ए यहाँनिर मेटाट्रेडर डेमो वेब भनेर मात्र हान्नुभयो भने आउँछ यो।
हजुर।
यहाँनिर डेमो क्लिक गर्नु, तपाईँको डिटेल्सहरू हाल्नु, नेक्स्ट गर्नु, ठ्याक्कै आउँछ एकाउन्ट, अनि यहाँनिर लगइन गरिदिने यहाँनिर ओके थिचेर।
हस्।
बुझिन्छ?
पछि यो डेमोमा खोलेको एकाउन्ट पछि यो रियल एकाउन्टमा नि त्यो काम गर्छ कि छुट्टै बनाउनु पर्छ?
छुट्टै हो नि यो त जस्ट तपाईँले ट्रेड कसरी गर्ने, ट्रेड कसरी हाल्ने भनेर सिक्नलाई हो।
ए हजुर।
तपाईँको जुन स्ट्राटेजी सिकाउँछु त्यो तपाईँले कसरी त्यो गर्ने, प्र्याक्टिस कसरी गर्ने भने डेमो गर्नु पऱ्यो कि सुरुमा।
हजुर हस् हुन्छ।
सिधै त्यसमा जान मिलेन नि होइन, फेरि घाइते हुन सकिन्छ नि होइन। ल त्यसो भए आजलाई यति नै गरौँ, बाँकी कुरा भोलि क्लासमा है त। Till then everybody, good night.
Good night.